रहेछन्, जति मिठा बोले त्यस्तै व्यवहारमा पनि काम गर्छन्।
ए आमा, यो नेताको पछि नलाग्नु न, बोल्ने मात्रै हो क्या अहिलेको नेता, तपाईँलाई थाहा छैन?
लु मैले नेताको पछि लागिनँ, तर उनले भन्दै थिए नि म कता हो कृषि गर्दाखेरि अनुदान दिन्छ 2-3 लाख भन्दै थिए, अनि पुगी गयो त। सुरुमा लगानी त्यतिले गरौँला, ऋण खनी खोस्री गर्ने यी उब्जनी हुन्छ त।
यहाँ चाहिँ के उब्जनी हुन्छ आमा? धान रोप्यो फल्दैन, मकै रोप्यो फल्दैन, खेतीपाती गर्यो केही हुँदैन, केही गाई बस्तु पालौँ घाँस छैन, सबै मरिहाल्छ गाई बाख्राहरू। के चाहिँ गरी खानु आमा?
यति यो केटो त कति जब्बरे भएको, यति दुःख पाएर आएर पनि बुद्धि पलाएको छैन है तेरो।
आमा म अर्को ठाउँ जान्छु नि त।
भन म मरेको हेर्न चाहन्छस् त अब?
ए भगवान्, हाम्रो भविष्य हेर्नु परेन? तपाईँ दिनदिनै बुढी हुँदै जानुभयो, घरमा बुढी पर्दैछ।
म चाहिँ कति घोटिनु यो ठाउँमा भन् त, एक्लै दुख बिराम हुन्छ के हुन्छ, तैँले मेरो त केही नबुझ्ने रहेछस् भावना, आमाको केही मर्मै छैन तँलाई।
ए आमा, यहाँ बसेर गर्नु चाहिँ के?
औ पशुपालन गर्न
बजार छैन।
कृषि खेती गर्न।
बजार छैन।
होइन। आन्तरिक बाहिर पर्यटन होमस्टे खोल्दा भयो नि त।
चल्नु पर्यो नि।
चल्नु पर्यो नि त,
होइन, मेकानिकल गर बरु। लु
पार लाग्दैन।
पार लाग्दैन।
फर्निचर उद्योग खोल्दा पनि भयो।
फर्निचर नभन्ने भनेको थियो।
नभन्ने भनेको
समय भयो पछाडि खै ग्याप यत्रो भयो यहाँ भन, हामी त भन्नु
हेर न
तपाईँले
पाउँदैन।